आजको राशिफल।
हामी उपस्थित भएका छौं आजको राशिफल लिएर। 2074 साल चैत्र महिनाको 7 गते बुधबारको लागि हो यो राशिफल र चैत्र दशैं मनाउँदैछौँ। हामीले कुराकानी गरिरहेका छौं दशैंको बारेमा। माता, शक्ति, शक्ति केन्द्र, शक्तिपीठ, यसरी शक्तिको केन्द्रबिन्दु मातालाई बनाइएको छ। यसका बारेमा हामी राशिफलको अन्तिममा पनि केही कुराकानी राख्नेछौँ। अहिले सबभन्दा सुरुमा आजको राशिफल।
मेष राशि,
मेष राशिका लागि रोकिएका काम बन्नेछन् भने नयाँ काम प्रारम्भ गर्ने समय छ। व्यवसायमा राम्रै फाइदा हुने किसिमको दिन छ। प्रयत्न भने आफूले जारी राख्नुहोला।
वृष राशि,
वृष राशिका लागि भने आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने कोसिस गर्नेछन्। जे होस्, तपाईँको पनि फाइदाको सम्भावना रहेको दिइन्छ। यो कुरालाई विचार गर्नुहोला। त्यसर्थमा नयाँ साथीभाइ इष्टमित्रसँग भेटघाट हुन्छ। त्यसर्थमा बोलीसँग सम्बन्धित कुरामा केही सावधानी अपनाउनुहोला। कटु वचन भरिसक्के नबोल्नुहोला। तिनै साथीभाइका आधारमा तपाईँले काम पाउने, नयाँ नयाँ कुराहरू हुने सम्भावना राख्दछ। कमजोर मानसिकताले पनि पछि परिने हो कि भन्ने संकेत गर्दछ। त्यसर्थमा अलिकति साहसी भएर अगाडि बढ्न सक्नुभयो भने आजको दिन राम्रो हुन्छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। सोच नयाँ नयाँ विकास गर्नु पर्ने दिन छ। आजको दिन नयाँ सोच भित्र्याउनु भयो भने त्यो नयाँ सोचले, नयाँ लगानीले नयाँ किसिमको अवसर सृजना गराउन सक्छ। अनि सँगसँगै कमजोरी लुकाउँदा पछि परिनेछ। आफ्नो कमजोरीलाई ढाकछोप गर्ने नगरेर सरी अथवा मेरोबाट गल्ती भएछ, अबदेखि यस्तो हुँदैन हुन्छ नि, यस किसिमको केही कुरा गर्नुभयो भने तपाईँका लागि धेरै नै राम्रो हुने दिन छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने दिनमा चिताएको काममा सफलता मिल्ने देखिन्छ। साथै टाढाको यात्राको पनि योग छ। यात्राका क्रममा केही सावधानी अपनाउनुहोला। सरसामान छुट्न सक्छ, हराउन सक्छ, यो कुरा पनि विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने आश्वासन बाँड्नेहरूको भरपर्दा काम बिग्रन सक्छ भनेर बताउँछ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। शक्तिशाली व्यक्तित्वबाटै अवरोध आउँछ कि भन्ने संकेत गर्दछ। त्यस अर्थमा आफूलाई अवरोध गर्ने व्यक्तिहरू कतिको शक्तिशाली हुन्, कतिको विचार गरेर उहाँहरूले बाधाको मात्रालाई विचार गरेर उहाँसँग सम्बन्ध राख्ने, उहाँसँग जोगिने, टाढिने, के गर्ने आफूले दिमागमा कुरा घुमाउनु भयो भने राम्रो हुन्छ।
कन्या राशि,
कन्या राशिका लागि भने आम्दानी बढ्नेछ। परिवारका आवश्यकता पूरा हुनेछन् भने दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। राम्रो किसिमको दिन छ।
तुला राशि,
तुला राशिका लागि भने विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ, सम्बन्ध बढ्नेछ। त्यो सम्बन्धलाई कायम राख्न सक्नुभयो भने आज चिनजान भएका व्यक्तिहरू पछि ठूला हुनेछन् र ती ठूला व्यक्तिहरूले तपाईँलाई पछिलाई काम राम्रो दिनेछन् र व्यापारमा पनि राम्रो किसिमको फाइदा हुने किसिमको दिन छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने प्रतिद्वन्द्वीहरूलाई पछि पार्न सकिने किसिमको दिन छ। चिताएको काम पनि पूरा हुन सक्छ। प्रयत्नलाई जारी राख्नुहोला। सरसहयोग लिने कुरामा, सरसल्लाह लिने कुरामा नचुक्नुहोला। त्यसले तपाईँको धेरै नै राम्रा ठूला काम बन्न सक्ने सम्भावनाको दिन छ।
धनु राशि,
धनु राशिका लागि भने श्रम गरिकन मूल्य प्राप्त नहुने हो कि भन्ने संकेत गर्दछ। आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्छन्, यो कुरा पनि विचार गरेर अगाडि बढ्नुहोला। र सँगसँगै रिसाउने, झर्किने यो बानीले तपाईँलाई आज असर गर्छ कि भन्ने संकेत गर्दछ। यो कुरा पनि विचार गर्दै अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने नौलो प्रकृतिको काम शुभारम्भ गर्ने मौका छ। बिना प्रतिस्पर्धा धनलाभ हुने हो कि भन्ने संकेत गर्दछ। त्यसर्थमा नयाँ काम के हो, त्यो कुराले कतिको पछिल्लो समयमा राम्रो दिन्छ, योजना बुन्नुहोला। यो कुरालाई विचार गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुनेछ आजको दिन।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने प्रयत्न गर्दा अप्ठ्यारा काम पनि सम्पादन हुन सक्छन्। उपलब्धिले थप उत्साह जगाउनेछ आजको दिन। र प्रेम प्रसङ्गमा, दाम्पत्य जीवनमा सुमधुर सम्बन्ध बढ्न सक्छ भनेर बताएको छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने हिम्मत गर्दा पुरुषार्थी काम सम्पादन हुन सक्छ र समयको गतिलाई पछ्याउने प्रयत्न गर्नुहोला। काम नसकिने, ओहो आज त कामै सकिएन, भ्याउँदै भ्याइएन, यस्तो भन्नुपर्ने अवस्था हुन सक्छ। त्यसर्थमा अलिकति सावधान रहेर समयको व्यवस्थापन गर्दै अगाडि बढ्नुभयो भने धेरै राम्रो किसिमको दिन छ। यो रह्यो राशिफल।
राशिफल सँगसँगै अन्य धेरै जानकारीहरू हामीले हाम्रो युट्युब च्यानलमा र फेसबुक पेजमा राख्ने गरेका छौं। त्यो पनि भोलिको जानकारीका लागि, भोलिको राशिफलका लागि, भोलिको राम्रो समय नराम्रो समयका लागि तपाईले आज नै बेलुका 4 बजे अनि 5 बजे युट्युबमा अनि फेसबुकमा हेर्न सक्नुहुन्छ, योजना बनाउन सक्नुहुन्छ। तपाईको भोलिको योजनाले कुन बेलामा के काम गर्ने यसरी राम्रो हुन्छ। ज्योतिष शास्त्रले बताएको राम्रो राम्रो समयहरू, राम्रो राम्रो खानेकुराहरू, राम्रो राम्रो दिशाहरू, यसका बारेमा हामी जानकारी गराउँछौँ। 7 गते बुधबारको लागि विशेष जानकारी रहेको छ। विशेष काम गर्ने सबैभन्दा राम्रो समय बिहान 7 बजेर 11 मिनटदेखि 8 बजेर 11 मिनटसम्म रहन्छ। यो समय चन्द्र होराको हो अनि केही समय लाभ बेला र केही समय अमृत बेला पनि पर्छ। ज्योतिष शास्त्रमा यी होरा बेला सबै शुभ कामका लागि राम्रो मानिन्छन्। साथसाथै अर्को राम्रो समय रहन्छ दिउँसो 2 बजेर 11 मिनटदेखि दिउँसो 3 बजेर 11 मिनटसम्म रहन्छ। यो समय पनि चन्द्र होराको हो। अनि सँगसँगै राहुकाल सावधान रहनुपर्ने समय दिउँसो 12 बजेर 12 मिनटदेखि दिउँसो 1 बजेर 42 मिनटसम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनु होला। राहुकालमा गरिएको पूजा पाठले कुनै खासै पुण्य फल दिँदैन र सँगसँगै सामाजिक काममा मुद्दा मामिला झैझमेला आइलाग्न सक्छ भनेर बताएको हुन्छ भने व्यावसायिक काममा घाटा बिहोर्नु पर्ने हुन्छ कि भन्ने संकेत गर्दछ। त्यस अर्थमा कहिले पनि राहुकालमा विशेष काम नगर्नु नै राम्रो हुन्छ। र सँगसँगै यात्रामा निस्किँदा केही पूर्व दिशा वा दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। घरबाट निस्किने बेलामा केही बोट बिरुवा छन्, पूजित किसिमका तुलसी, बर, पिपल, पारिजात, कुश यस्ता किसिमका बिरुवाहरू छन् भने त्यहाँ पानी हालेर निस्किनु भयो भने राम्रो हुन्छ। पूर्व वा दक्षिण दिशाबाट परिक्रमा गर्ने अथवा मन्दिरको परिक्रमा गर्ने अथवा साना केटाकेटी बाटामा छन् भने त्यहाँ केही खानेकुरा खान दिने वा माग्ने मान्छेहरू हुनुहुन्छ, गरिब दुखी हुनुहुन्छ भने उहाँहरूलाई केही खानेकुरा खान दिएर खुसी बनाएर अनि यात्रामा जानुभयो भने तपाईँका लागि धेरै नै राम्रो हुने अवस्था रहन्छ। यो चाहिँ अपशकुनहरू हुन्छ नि, जस्तो बिरालोले बाटो काट्नु, जुत्ता चप्पल उल्टा देखिनु आदि कुराको दोषबाट आज तपाईँ बच्न सक्नुहुन्छ। र सँगसँगै तपाईँलाई रसिलो वस्तु, रस भरिएको सुन्तला यस्ता चिजहरू, रसै रस भरिएको चिजहरू खाएर यात्रामा निस्किनु भयो भने चाहिँ तपाईँको यात्राका क्रममा कुनै दुर्घटनाको सम्भावना छ अथवा दिशा सुल छ, बार सुल छ, हैन, समय सुल छ भन्नाले तपाईँ जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना छ भने तपाईँको दिमागले यस्तो निर्णय गर्न पुग्छ कि त्यो दुर्घटनाबाट ठ्याक्कै तपाईँ बच्न सक्नुहुन्छ। के न हो होइन, दिमागले सही निर्णय गर्न पुग्छ, त्यो निर्णय सही हुन जान्छ भन्ने कुरा हो। यसलाई दोहद पनि भनिन्छ। दोहद भन्नाले गर्भवती महिलाले आज यो रसिलो चिज खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्मन्छ भन्ने अर्थ राख्दछ। यो कुरालाई विचार गरिदिनु होला। आजको दिन रसिलो वस्तु खाएर यात्रामा निस्किँदा वा गर्भवती महिलाले खानुभयो भने राम्रो हुन्छ। सँगसँगै यो राम्रो कामहरूमा चातुर्य, दक्षता, कला, पुण्यकर्म राम्रो साइड जुरेको काम छ। र सँगसँगै व्यापार, गृह आरम्भ गर्न, धातु क्रिया गर्न, धातुको काम गर्न, अनि सँगसँगै वाद विवाद, पन्ना, हरियो वस्तुको काम गर्न, मुद्दा मामिलाको काम गर्न राम्रो जुरेको छ। जस्तो पन्ना तपाईँले लगाउनु भएको छ भने आजको दिन बुधबारको दिनमा ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने तपाईँको त्यो पन्नाले सही काम गर्छ। अथवा हरियो कुनै पनि चिज लगाउनु भएको छ भने त्यसले बढी जागृत भएर तपाईँलाई बढी फाइदा दिन सक्छ। यो कुराकानी राख्यो विशेष जानकारीमा। र हामी यो नवरात्रको कुरा, चैते दशैंको कुराकानी गरिरहेका छौँ। अहिले हामी चैते दशैं मनाइरहेका छौँ। यस्तो अवस्थामा जस्तो माता मन्दिर हुन्छ नि, माता मन्दिर तपाईँलाई थाहा छ, हामीले कुराकानी हिजो अस्ति पनि गरिरहेका थियौँ। विशेष काम गर्दै हुनुहुन्छ, विशेष कामका लागि विशेष योजना बनाउनुहुन्छ भने जस्तो गरिब दुखी हुन्छ नि, प्रकृतिले चाहिँ तपाईँ हामीलाई यो कति ग्राह्य हो र कति तेजीय हो भनेर सोचिरहेको हुन्छ। प्रकृति जतिको उदारवादी कोही नै छैन यो प्रकृतिमा, छँदै छैन। आमा बुवाले पनि कहिलेकाहीँ छोराछोरीलाई खान नदिन सक्नुहुन्छ, तर प्रकृतिले कहिले पनि हामीले फेर्ने श्वास हरेक समय दिइरहनु भएको छ। धन्य छ, फलिरहेको छ। फल फल्न छोडो भने एक वर्ष दुई वर्ष मान्छे बाँच्ने होला, त्योभन्दा पछाडि हामी संसारका सबै मान्छे जान्छौँ। प्रकृतिले कति धेरै उत्पन्न गराइरहेको छ, फलाइरहेको छ। यो फलाउने क्रममा तपाईँको कामका लागि काम नयाँ नयाँ सृजना गराउने, दिमागलाई सृजनशील बनाउने कसले दिने, यो कुरालाई विचार गर्ने हो भने तपाईँलाई यो प्रकृतिले सही ठान्नु पर्यो। यो प्रकृतिले यो व्यक्ति चाहिँ यो प्रकृतिका लागि सहयोगी छ, मलाई सहयोग गर्छ, असहयोग गर्दैन। अनावश्यक रूपमा रुख बिरुवा पातहरू लुछ लाछ गरेर बढी प्रयोग गर्दैन, दोहन गर्दैन, वा प्रकृतिमा रहेका अन्य जीव जन्तु वा गरिब दुखीको पनि सेवा गर्छ भन्ने यदि प्रकृतिले ठानो भने तपाईँका लागि धेरै सृजनशीलता दिने, तपाईँका लागि धेरै काम दिने, तपाईँका लागि धेरै स्वास्थ्य दिने, यो सबै कुरा हुन्छ। त्यस अर्थमा यो नवरात्रको बेलामा माताले, नवदुर्गा माताले आशीर्वाद दिनु हुन्छ। मन्दिरको छेउमा बस्ने माग्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई चामल दिनु, खानेकुरा दिनु, खुवाइदिनु। त्यो कारणले गर्दा यो प्रकृतिले तपाईँलाई ओहो यो त चाहिने व्यक्ति रहेछ, यसलाई त बढी आशीर्वाद दिनु पर्यो भनेर प्रकृतिले दिन्छ, माताले दिनुहुन्छ। यो विशेष कुराकानी राखिरहेका छौँ हामी यो नवरात्रको क्रममा हो। फेरि पनि जोड्छौँ, तपाईँसँग रुपियाँ पैसा छ, ठुलो ठुलो काम गर्नुपर्नेछ, ठुलो अनुष्ठानहरू गर्नुपर्नेछ, गोप्य रूपमा गर्नुपर्नेछ, अथवा जग्गा जमिन बिक्री होस्, किन्न सकियोस् हैन, अनि पद प्रतिष्ठा बढोस्, सरुवा बढुवा होस्, यस्तो ठुल्ठुला कामहरू छन् भने तपाईँले यो बाँडेर मात्रै हुँदैन। तपाईँलाई अर्थ चाहिन्छ भने अर्थका लागि अर्थै खर्च गर्नु पर्यो, जे रोप्यो त्यही फल्ने हो हैन। पूजा गर्नलाई पनि खर्चै पर्छ हैन, अगरबत्ती पनि बाल्नै पर्यो। अगरबत्ती 5 रुपियाँको बालेर सस्तो सस्तो बालेर हे भगवान मलाई 5 करोड आओस्, यो होइन, यो हुँदै होइन। तपाईँसँग जे छ, जुन सामान छ त्यही सामान चढाउने, तर मलाई रुपियाँ पैसा धेरै चाहियोस् भन्ने, तर रुपियाँ पैसा खर्च गर्नलाई चाहिँ गाह्रो गाह्रो मान्ने हो भने त कसरी हुन्छ? कसैको खर्च कसैको कमाइ हो। त्यस अर्थमा खर्च गर्न हिचकिचाउनु भयो भने कमाउने कुरामा मानौ न धर्म कर्मको काममा अथवा सेवा गर्ने काममा भन्ने कुरा हो। ए फ्यालेको फ्याले बाँडेको बाँडै गर्ने भनेको होइन, तर ती कुराकानी रहन्छन्। प्रकृतिको कुराकानी हो। प्रकृतिमा चामल रोप्यो भने, धान रोप्यो भने धान फल्छ हैन, मकै रोप्यो भने मकै फल्छ, त्यो त ध्रुव सत्य कुरा हो। त्यस अर्थमा रुपियाँ पैसा खर्च गर्नुभयो भने रुपियाँ पैसा कमाउने कुरामा सुख सुविधा चाहिन्छ भने भगवानको आशीर्वाद लिँदा हुन्छ, मन्त्र पढ्दा हुन्छ, भगवानको दर्शन गर्दा हुन्छ, सुख सुविधा दिनुहुन्छ, आनन्द दिनुहुन्छ, भगवानले दिनुहुन्छ, अवश्य दिनुहुन्छ। ठिक छ, मलाई राम्रो छ, भगवानको आशीर्वाद प्राप्त भएको छ, हे भगवान, हे दुर्गा माता, हे चैते दशैंमा, हे रामदेव, के भन्नुहुन्छ, कुन भगवान मान्नुहुन्छ, त्यहीँबाट आउँछ। यति कुराकानी राख्दै बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बालुवाटारमा भेट्न सक्नुहुन्छ वा टेलिफोनबाटै पनि आफ्नो वा आफन्तको चिना कुण्डली टेलिफोनबाटै घरमा बसी बसी पनि हेराउन सक्नुहुन्छ। टेलिफोन गर्नुहोला 9841405073 हाम्रो मोबाइल नम्बर हो। यसैबाट गुगलमा सिधै सर्च गर्नुभयो भने त्यहाँबाट आउने सूचनाहरू युट्युबको होस्, फेसबुकको होस्, हाम्रो रहनेछ, हेर्न सक्नुहुन्छ। अरू बेला पनि कुराहरू लिन सक्नुहुन्छ, सुझाव प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभयो देवोर अधिकारीज्यूले, विशेष धन्यवाद। सुनेर साथ दिनुहुन्छ तपाईँलाई धन्यवाद। साथीभाइ इष्टमित्रलाई सुनाइदिनु होला, ठिक छ, कुराहरू राम्रै छन्, ज्ञानवर्धक छन्, सुन्न योग्य छन्, साथीभाइलाई सुनाइदिनु होला। होइन, यो कुरामा सपार्नु पर्यो, सुधार्नु पर्यो भन्ने तपाईँलाई लाग्छ भने कृपया प्लिज हामीलाई सम्पर्क गरेर भनिदिनु होला। आगामी दिनमा अझ बढी काम दिने कुराहरू लिएर उपस्थित हुनेछौँ। आजका लागि बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।